गर्नुभएको भन न। माया गर्नु ल। अहिले अब फल्छ, त्यो फुल फुल्न थालेको छ। मेरो बुढाको सर्ट हो। अस्तिको भिडियो पनि मैले तपाईँहरूलाई भनेको, सुरुको अनि पछिको लडको फेरि मैले यहाँ थपेको। सँगै भन्नु ल साथीहरू, 1 2 3 गो। हाई साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मायालु कान्छी भ्लगमा। खोइ भनेको भन न छोरो, खै त साथीहरूले हेरिरहनु भएको छ, हाई गरिदिनु ल, हाई हेलो भन न, साँच्चै भन्नु। आजको भ्लग हेर्नु ल, हामी आमा छोरालाई माया गरिदिनु भन्नु न, माया गर्नु ल। अहिले आमा हामी चाहिँ आमा छोरा यहाँनिर छौँ, प्याज गोड्नलाई आएको। यता छ प्याज, प्याजमा पानी लगाएको चाहिँ ठ्याक्कै 2-3 हप्ता भइसकेको। अब आज चाहिँ म यसलाई गोड्छु, गोडमेल गर्छु, के कस्तो हुन्छ हेर्दै गर्नु होला आजको मेरो भिडियो अन्तिमसम्म। मेरो छोराले खनिसके, ल खन्नु बाबु छिटो। ओहो, त्यहाँ खन्ने होइन नि त, माथि खन्ने हो, माथि खन्ने, माथि। ओहो, अबै आज मैले गोड्नुपर्ने प्याज चाहिँ यति छ। ऊ त्यहाँ परदेखि यहाँसम्म। दिउँसोको ट्याक्कै 1 बजिसकेको छ साथीहरू। आज म प्याज गोड्ने कार्यक्रम गर्छु, हजुरहरू हेर्दै गर्नुहोला। ला मेरो छोराले खनेछ, त्यसरी खन्नु हुँदैन नि छोरो, माथि हो, भित्र खन्ने, भित्र। दिनु मामु खन्छु, यसरी खन्ने मामुले है, यसरी डिलमा खन्ने होइन, यसरी यहाँ माथि खन्ने हो। हजुर। खोइ मकै रिसाएको हेर्नु न मेरो छोरा के भन्छ। अलि पर, अलि पर, अलि पर, अलि पर। के गर्नुभएको भन न। म्या छुट्ट माथि गयो भन न। म पनि आम भन्नु, म पनि आम भन्नु। अरू फुपू खै त, अरू फुपू, अर्को फुपू खै त? खनेको? के खन्नु भएको हो? मकै खन्नु भएको हो? ए फुपू भनेर बोलाउ न। सो साथीहरू, मैले चाहिँ यति खनिसक्यौँ प्याज। यो भयो, यो यताको झारै झार छ नि, यो पल्लोमा त झारै झार छ, हरियो झारले खाइसक्यो। अनि यताको चाहिँ खनेर झारहरू केलाएको सबै। म चाहिँ घर गएर छोरालाई खाजा खुवाएर अनि म पनि खाएर आएको। यहाँ छ मेरो खन्ने कुरा। यताको अब यो दुईवटा बाँकी छ। अब यो झार केलाउँदाखेरि टाइम लाग्छ नि त, अनि कति टाइम लाग्छ यो, अब अझै आधी घन्टा 1 घन्टा जति लाग्छ यो खनेर केलाउँदा। सो हेर्दै गर्नुहोला। यति चाहिँ खनिसक्यौँ, यति बाँकी छ सबै। यो बेथुको सागहरू पनि छ मसिनो, यो चाहिँ टिपिनँ, मास्लो ऊ त्यहाँ माथिकोमा चाहिँ छ, त्यो चाहिँ म टिप्छु। यो चाहिँ भयो हाम्रो आलु। अब यति म खन्छु। यसरी खन्दै अनि यो झारलाई केलाउँछु म चाहिँ। यसपालि मैले रोपेको प्याज के भयो भयो हौ, यो त कतिचोटि रोपेको हो नि त म त, कति कति सयको हो यो प्याज। अब हिसाब गऱ्यो भने चाहिँ कति हुन्छ। अनि तिनचोटि रोप्यो सुरुको, अनि पछिको लड्को फेरि मैले यहाँ थपेको, त्यो पनि फेरि मसिनो भएर मरेर अनि फेरि अर्को थपेको, लालबन्दीबाट ल्याएर रोपेको। तिनचोटि गरेको प्याज हो, तिनचोटिसम्म रोपेको प्याज। हेर्नु नि मसिनो छ यस्तो, अनि यस्तो भई अनि यो कहाँबाट हुने, गोड्दा त सबै काचाकुचुक जाने खालको छ। यसपालिको प्याज के भयो भयो। साथीहरू, मैले चाहिँ प्याज पनि के गोडिसकेँ के भन्नु, एउटा छ ऊ यहाँनिर, अनि त्यो चाहिँ गोडेकै छैन, त्यो खन्नै बेलुका भइसक्यो, अब चिसो चिसो पनि भइसक्यो। अब म त घर जान्छु। झार फेरि केलाउँदाखेरि हातमा आउनु पऱ्यो नि, यस्तो यत्रो मसिनो छ, अनि बिस्तारै टिप्नु पर्ने त्यसलाई, अनि कुनाभरि झार पारेको छु, अनि अलिकति बाँकी रहेको छ। अनि बेथुकै बेथुको साग क्या, धेरै जस्तो बेथुको साग छ नि, हरियो सबै बेथुको साग हो यो। यो कुनाभरि हेर्नु न, झारै झार झारै झार। एलेन मेरो छोरा सिँगाने भएर हिँडिरहेछ मेरो पछि पछि पछि। यति गोडेर यहाँ यहाँ यहाँसम्म गोड्यो, अनि त्यो बाँकी छ। यसपालिको आलु चाहिँ यस्तो राम्रो भएको छ। मैले औषधि लाएको लाएकै गर्छु नि त, अनि हप्ताको एकचोटि लाएको, अनि अस्ति चाहिँ फेरि मर्छ कि भन्ने जस्तो लागेर हप्ताको दुईचोटि लाऊँ कि जस्तो भइरहेछ। अब मङ्गलबार छर्नुपर्छ, आज आइतबार भइहाल्यो। एक लट यता लसुन हेरेर आउनु पऱ्यो। मलाई चाहिँ घुम्या घुम्यै गर्नुपर्छ। मैले लाएको बाली नाली चाहिँ हेरिरहन मन लाग्छ के कस्तो भइरहेछ भनेर। अब हजुरहरूले कति देखाएको होला नभन्नु होला साथीहरू। अनि यहाँ हेर्नु न, यो साग के हो, एउटा बोट नि यहाँनिर छ होइन, यसलाई पालुङ हो कि खै के भन्छ हौ, पालुङ होला। अनि एउटा मात्रै त्यहाँ छ, अनि अरू सबै हेर्नु न बेथुको बोटहरू कत्रो कत्रो छ। अनि मैले लगाएको लसुन सबै झारै झार छ। झार भन्नाले पनि अब त्यो हरियो जति सबै उयो हो के अरे, लट्टेको साग क्या साथीहरू। पोहोर मैले यहाँ हुर्काएको थिएँ नि त, हेर्नु न यो बाटैभरि यो यता यता सबै लट्टेको साग छ। भोलि पर्सि टिपेर यस्तो मजाले खान्छु। मैले रोपेको लसुन, यता छ टमाटर, यहाँनिर हरियो भइरहेछ। अब फल्छ, त्यो फुल फुल्न थालेको छ। सो मैले लगाएको बालनाली हो, म त्यही भएर मलाई एकदम रेखदेख गर्ने, हेर्ने, पानी लाउने गर्नु मन लाग्छ। अहिले आजको भिडियोमा पनि मैले देखाएँ हजुरहरूलाई, मैले हेर्नु सँगसँगै हजुरहरू पनि देखाएँ। सो कति देखाएको नभन्नु होला। मेरो छोरा पनि सँगसँगै आइपुग्यो। हेर्नु न आमा, मेरो छोरा त के भएको नि त्यस्तो। जाऊँ बाबा, अब घर जाऊँ ल, जाऊँ। चिसो चिसो मौसम भइसकेको छ, बेलुका भइसक्यो। हिँड बाबा छिटो। खानेकुरा चाहिँ यहाँ छ, मैले बोकेर आएको। अनि साथीहरू हुन्छ नि, छ नि एउटा कुरा, मैले यो सर्ट लगाएको छु नि, यो मेरो बुढाको सर्ट हो। अस्तिको भिडियो पनि मैले तपाईँहरूलाई भनेको छु मेरो बुढाको सर्ट हो भनेर। अनि मलाई यो सर्ट कति प्यारो लाग्छ नि त। यो सर्ट लाउँछु जतिखेर नि 2-3 दिनमा धुन्छु, अनि फेरि सुकेपछि लगाइहाल्छु, त्यो त राख्ने नै होइन क्या। 2-3 दिनमा धुन्छु, अनि त्यसपछि फेरि सुकेको छ कि छैन हेरेको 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 फेरि सुकेको ठाउँमा, अनि सुकिसकेपछि चाहिँ फेरि लगाइहाल्छु कि म। अनि सो यो सर्ट चाहिँ म लाएको लाएकै गर्छु जतिखेर पनि। अब जुन भिडियोमा पनि एउटै सर्ट मात्रै आएको नभन्नु होला हजुरहरूले। अब म चाहिँ घरतिर हिँडेको। यता छ हाम्रो खोर्सानीको बोटहरू यहाँ मासतिर। आजभोलि त अब खोर्सानीको पात झर्ने, भोलि पर्सि फेरि पानी पर्न थालेपछि फेरि पलाउँछ नि, फेरि फल्छ। सानो गाडी चाहिँ कसले बोक्छ त? हेर्नु मेरो छोराको गाडी, आमामामा, माटै माटो माटै माटो। उहाँ तलदेखि मामु म आएँ, दुईवटा दुईवटा गाडी लिएर आएको छु भन्दै हेर्नु न, घिसार्दै बाटै बाटोमा खेल्दै आएको। अहिले यहाँ बुढो मान्छे हिँडेको, बुढो मान्छे हाई गरिदिनु ल, हिँड। पुरै सिँगाने भएर हिँडिरहेछ हौ। जाऊँ न माया जाऊँ। हजुर। साथीहरूलाई हाँसेर देखाउनु। हा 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 भन न, माया गरेको साथी भन्नु न। मेरो छोराले साथी भनेको कस्तो राम्रो सुन्छ क्या, साथी भन्नु। हाई साथी गर्नु ल एकचोटि, सन्चै भन्नु। छोराको गाडी देखाउनु नि त ल साथीहरूलाई, मेरो गाडी भन्नु। मलाई नयाँ गाडी किनिदिनु साथी ल भन्नु, राम्रो गाडी किनिदिनु ल भन्नु। ल अब हिँड। बोल्नलाई कसले सिकाउनुपर्छ मेरो छोरालाई? कसैले सिकाउनु पर्दैन, यति जान्ने भएको छ। आमामामा।
जाम जाम जाम, छिटो छिटो। लड्छ खन्ने चाहिँ लड्छ। छिटो छिटो। सो साथीहरू, अब चाहिँ म चाहिँ घरतिर हिँडेको। आजको भिडियो के कस्तो भयो अन्तिमसम्म हेर्नुहोला अनि इन्जोय गर्नुहोला मेरो भिडियो हेरेर। अब जे जस्तो भए पनि भिडियो हालेको छु, हेर्नुहोला। यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु, माया साथ सपोर्ट गर्दै गर्नुहोला भन्न चाहे हजुरहरूलाई। अब आजको भिडियोलाई यहीँ इन्डिङ गर्न चाहन्छु। अर्को भिडियोमा भेट्छु। सबैजनालाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। बाई गरिदिनु ल छोरो, इन्डिङ गर्ने भिडियो। बाई।